उनीहरूलाई चाहिँ बाहिरै बस्न लगाउनु भएछ। तपाईँले चाहिँ द्वारमै बस्नु, बाहिर बस्नुहोस्, पक्कै यहाँ भित्र केही न केही चिज छ होला, म गएर हेरेर आउनु पर्यो भनेर विचार गरेर आफू चाहिँ गुफाभित्र पस्नुभयो भगवान् कृष्ण चाहिँ। अरूलाई चाहिँ बाहिर राख्नुभयो। जब भगवान् भित्र पस्नुभयो, भित्र पस्दा त मणि ती भालुका छोराछोरी खेलाउँदै रहेछ। भालु थियो भित्र, भालुका छोराछोरी रहेछन्, छोरी पनि रहेछन् त्यहाँ खेलाउँदै गरेको देखेपछि भगवान्ले त्यो मणि खोज्नु भएको छ। खोज्दाखेरि पर भालु उतापट्टि बसेको रहेछ। त्यो मणि खोज्दाखेरि ती केटाकेटी रुँदाखेरि कराउँदाखेरि भालु पनि उठेछ। उठेर आएर भगवान्सँग कृष्णको र भालुको लडाइँ परेछ। लडाइँ भयो, एक दिन भयो, दुई दिन भयो, तिन दिन भयो, बाहिर बसेका बसेका बसेछन्, भित्र गएका कृष्ण बाहिर निक्लिँदैन। ननिक्लेपछि 12 दिनसम्म चाहिँ बाहिरै बसेछन् द्वारमा। जब द्वारमा बाहिर 12 दिनसम्म बसेछन्, 12 दिन बसेपछि अब अलिअलि भित्रबाट के आउन थालेछ, खुन पनि निक्लिन थालेछ। ल पक्कै भित्र यहाँ के रहेछ, कृष्णलाई मारेर पक्कै खाएछ कृष्णलाई भनेर त्यहाँबाट त्यो गुफाभित्र के गर्छन् भने बडो एउटा ढुङ्गो ल्याएछन्, कतिजनाले पनि उचालेर कसो कसो गरेर ल्याएर त्यो छिण हुन्छ नि बस्ने गुफाभित्रको, त्यहाँ थुनिदिएछन् र आफू हिँडेर लागेछन् द्वारकातिर। द्वारकामा पुगेर यी नन्द बाबाहरूलाई भनेछ, सबै भएको वृत्तान्त बनाए, गुफाभित्र पसेका कृष्ण, हामी 12 दिनसम्म बस्यौँ तर भगवान् कृष्ण निक्लेन, त्यहाँ खुनको पनि धारा आउन थाल्यो, हामी त त्यसलाई बुझो लगाइदिएर निक्लेर आयौँ, हामी त आयौँ भनेपछि नन्द बाबाले के गर्नुभएछ भने त्यहाँ भगवतीको आराधना गर्नुभएछ। भगवतीको आराधना गर्छ 9 दिनसम्म भगवान्को भगवतीको आराधना गर्छ भगवान्ले। नन्द बाबाका महलमा द्वारकामा के गरिदिनु हो, सन्तान आओस्, छोरो आओस् भनेर भगवतीको आराधना गरेर गर्दै हुनुहुँदो रहेछ। यता लडाइँ गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै कति दिन बितेछ भने 27 दिनसम्म चाहिँ लडाइँ भएछ भगवान् कृष्णको र भालुको। अब भालुको र शरीर बुझिहालिन्छ। जब 27 दिनका दिन चाहिँ त्यो भालुले भगवान्लाई चिनेछ। कसरी चिनेछ? उसलाई बडा युद्ध गर्न मन लागेको रहेछ त्यो भालुलाई। पहिले राम अवतार भएका बेलामा मलाई पनि युद्ध गर्न बडा मन लागेको थियो भन्दाखेरि भगवान्ले के भन्दै गर्छ रामले, जाऊ तिमी एक ठाउँ गएर आराम गर्दै गर, जब भगवान् कृष्णको अवतार भएका बेलामा तिमीसँग युद्ध गर्न त्यतिखेर तपाईँले जुन हातहरू चिलाएका छन्, पाखुरा चिलाएका छन्, त्यतिखेर त्यसको युद्ध गर्न आनन्दसँग पाउँछ भन्दै गर्छ। भगवान्देखि बाहेक अरू कोहीसँग उनको पराजय नहुने रहेछ। 27 दिनका दिन ती भालुले के देखेछन् भने रामको पालामा जुन भगवान्को अवतार भएको थियो नि, रामलाई टरक्क रामको अवतार देखेछ ती भालुले। राम त्यतिखेर रामलाई चिने तिनले। अहिले कसको पालामा? भगवान् कृष्णका पालामा त्यो भालुले रामको अवतार देखे। रामको अवतार देखेपछि उसले हे भगवान् मैले तपाईँलाई चिने भनेर प्रणाम गरो। त्यतिखेर रामका पालामा उसलाई अझ के इच्छा लागेको रहेछ भने त्यो भालुलाई उनकी एउटी छोरी रहेछ। यी रामका पालामा को थिए? यी जाम्बवान गरेका जाम्बवान थिए, जाम्बवान भालु। यी जाम्बवानकी छोरी रहेछन्। यी रामचन्द्रले युद्ध गरेर लडाइँ गरेर जितिसकेपछि उनलाई के मनमा लागेको रहेछ भने उनकी छोरी जाम्बवती नाम गरेकी ती छोरी भगवान्लाई रामलाई नै दिन पाए हुन्थ्यो भनेर उनलाई मनमा लागेको रहेछ। अब भगवान् राम गई जाने बेलामा उनले त्यही बिन्ती गरेका, मलाई यस्तो यस्तो इच्छा लागेको थियो भन्दाखेरि भगवान् रामले के भन्नुभएछ भने मैले यो राम अवतारमा चाहिँ मैले एउटी पत्नी व्रत धारण गरेर मैले सङ्कल्प लिएर अवतार पाएको छु, लिएर आएको छु। मैले दुईटी विवाह गर्नु हुँदैन, म विवाह गर्दिनँ, तपाईँ प्रतीक्षा गरेर बस्नुहोस्, म द्वापर युगमा द्वापरको अन्त्यमा म मेरो कृष्ण अवतार हुन्छ, त्यो कृष्ण अवतार भएका बेलामा तपाईँकी छोरीसँग विवाह गरौँला भनेर तपाईँकी छोरी अहिले जति छ त्यस्तै रहन्छन्, तपाईँ पनि त्यस्तै हुनुहुन्छ भनेर एउटा गुफामा बस्न अनुमति दिएको रहेछ। यिनी भालु चाहिँ जाम्बवान नाम गरेका भालु रहेछ। यसले चिने जाम्बवानले आज कसलाई चिने? रामको अवतारमा चिने आज भगवान् कृष्णका बालक। त्यतिखेर चाहिँ उनले के गरे, मैले पहिले बिच जुन तपाईँको वचन आज पुरा गर्ने भएकाले गर्दाखेरि मणि पनि दिनुभयो र आफ्नै छोरी जाम्बवती पनि कसलाई दिनुभयो? भगवान् श्रीकृष्णलाई दिनुभयो, विवाह गरेर दिनुभयो भगवान्लाई। जाम्बवानले जाम्बवती विवाह गरेर दिनुभयो। के का माध्यमले? यो मणिका माध्यमले विवाह गरेर जाम्बवतीलाई घर लिएर आउनुभयो, भालुकी छोरी। अब भुत्लै भुत्ता थियो होला, के के थियो होला भनेर शरीरै भालुकी छोरी।
बडा घुम्टो सुन्टो ओढेर आइनु होला, ल्याउनु भयो द्वारकामा। द्वारकामा जब आएपछि के गर्नुभयो, यी चोरी गरेको जब उद्धार पाइसकेपछि द्वारिकामा सबै यो कुराहरू भयो। भगवान्ले मणि पनि लिएर आउनुभयो। मणि त यस्तो यस्तो भएको रहेछ, प्रसेनजितलाई बाघले मारेछ, बाघलाई मारेर बाघले लिएर जाँदै गरेको मणि भालुले पक्रेको रहेछ, भालुले पक्रेर मणि लगेको रहेछ। अनि पछि भालुसँग युद्ध भएर भगवान्ले त्यो भालुसँग भएको मणि र के अरे भालुकी छोरी जाम्बवतीलाई पनि लिएर आउनुभएछ भनेर सबै द्वारकामा बडा उत्सव भयो। यो सत्राजितले यो कुरा सुनेछ। के सुनेछन्? मणि त भेटिएछ, कृष्णले लगेको त होइन रहेछ। प्रसेनजित वन जङ्गलमा जाँदाखेरि बाघले मारेको प्रसेनलाई भगवान्ले मारेको पनि होइन रहेछ भन्ने थाहा पाएपछि उसलाई बडा सरम भएछ सत्राजित। जाम्बवानले चाहिँ मणिका बहानाले छोरी दिनुभएछ भने अब कसरी मुख देखाउनु त ल? नभएको आरोप लगाएको छ, त्यही पनि भगवान्लाई। भगवान्लाई नभएको आरोप लगाएकाले गर्दा अब भगवान्सँग त उसले त मुख देखाउने आँट आएन, अब कसरी आउँछ त? यो सत्राजितले के गरौँ, अब म पनि मेरी छोरी दिनु पर्यो सत्यभामा। सत्यभामा नाम गरेकी जुन उनकी छोरी थिइन्, अब छोरी दिएर भगवान्सँग मित्रता गर्नु पर्यो भनेर यही सत्राजितले पनि आफ्नी छोरी सत्यभामा कसलाई विवाह गरिदिनु भयो? भगवान् श्रीकृष्णलाई दिनुभयो। भगवान्ले एउटा मणिका माध्यमले दुईटी विवाह गर्नुभयो यहाँ भगवान्। अहिलेसम्म भगवान्को विवाह कतिवटा भयो? तिनवटा विवाह भयो। पहिलो विवाह रुक्मिणीसँग, दोस्रो विवाह जाम्बवतीसँग र तेस्रो विवाह सत्यभामासँग। यसरी तिनवटा विवाह। अरू पनि भगवान्का त आठवटा विवाह भएका छन्, लगातार आठवटा विवाह भएका छन्। अब यी आठवटा विवाह भइसकेका अरू पनि भगवान्का विवाह छन्। हामीले भगवान्ले कतिवटा विवाह गरेका भन्छौँ? थाहा छ कसैलाई? भगवान्को विवाह कतिवटा भएका थिए? आठवटा त यी भगवान्की पटरानी हो। आठवटा यसरी लगातार एउटा एउटा केही न केही माध्यमबाट भगवान्ले विवाह गर्नुभएको छ। यी आठवटा विवाहसम्मका कुरा गऱ्यौँ। अब भोलि 16,100 का चाहिँ भोलि कसरी विवाह गरेको त्यो चाहिँ फेरि अर्कै कुरा गर्नु होला। आज हामीले यहाँ आठवटै विवाह भएका छन्, त्यो अरू अरू पनि नाम छन्, यति बेला भोलि कुरा गर्दै फेरि हामी यी अरू विवाह गरेका भगवान्का जम्मै विवाह कति भएका थिए त्यसका प्रसङ्ग चाहिँ भोलि गरौँला भन्दै आज हामीले श्रीमद् भागवत महापुराण सप्ताह ज्ञान महायज्ञको यो आइसन निवासी राम मन्दिरका प्राङ्गणमा साईकोट प्रखण्ड क्षेत्रबाट आयोजना गरेको सप्ताह ज्ञान महायज्ञको आज हामीहरू छैठौँ दिनको आज दोस्रो सत्रमा भगवान श्रीकृष्णका लीलाले परिपूर्ण भएका कथालाई हिजैबाट आरम्भ गरेका कथा अहिले पनि भगवानका विवाह भएका आदिका प्रसङ्गमा पुगेर अहिले हामीहरूको समय अब समयले पनि निकै माथि गइसकेको हुँदा अब हामीले विश्रान्ति गर्नुपर्ने हुन्छ। भोलि पनि छन् अब विवाह अरू भगवानका अरू विवाह कसरी भएका छन्, यी विवाहका पनि प्रसङ्ग भोलि हामीले सुन्नेछौँ। तर भोलि चाहिँ अब हाम्रो के छ भने यो भागवतलाई पनि समापन गर्नुपर्ने दिन, कथा पनि निकै छन्। अब कतिलाई कथालाई कति समेटेर लिएर जान सकिन्छ, भोलि पाठ पनि 7 दिन हुन्छ। तर हामीले भोलि लगातार गएर 1 बजीसम्ममा चाहिँ पाठ र कथालाई समाप्त गरेर भोलि यहाँ हामीहरूको यज्ञ हवन आदि कर्म गर्नुपर्ने हुँदा भोलि चाहिँ हामीले मध्याहलाई नगरिकन यहाँबाट बसेपछि कथालाई समाप्त गरेर मात्रै उठ्नुपर्ने हुँदा हजुर त्यही व्यवस्थासँग आउनुहोला। भोलि यहाँ श्रीमद् भागवत महापुराणको अन्तिम दिन हो, भागवतको कथाको अन्तिम दिन हो। अरू कार्यक्रममा रहन्छन् तर भागवतको अन्तिम दिन हो। भोलि हामीले रहेका भागवतका प्रसङ्गलाई लिएर गएर भागवतलाई पनि पूर्ण गर्नेछौँ भन्दै आज हामीहरूको यो श्रीमद् भागवत महापुराणको छैटौँ दिनको यो पाठ र कथाको समयलाई अब हामीहरू यहीँ विश्रान्ति गरिदिनेछौँ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, जीवे पिबस्वामृतमेतदेव, गोविन्द दामोदर माधवेति। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। प्रेम से बोले बाल मुकुंद कृष्ण चन्द्र भगवान की, श्रीमद् भागवत महापुराण की, सप्ताह ज्ञान महायज्ञ की।
ॐ विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय।
नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुदास्तुन्वन्तु दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। वंशी विभूषितकरा नवनीरदाभात् पीताम्बराधरणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। तव तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर यादृशोऽसि महादेव तादृशाय नमो नमः। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पाद्रुमादे ध्रुवजानि तानि पुष्पाञ्जलिर्मेस्तसुखाय नित्यम्। जन्येन जन्यमयजन्त देवासानि धर्माणि प्रथमान्यः देहनाकं महिमानः सचन्त तत्र पूर्वे साध्याः। राजाधिराजाय प्रसह्य सायिने नमो वयं वै श्रवणाय कुर्महे। समे कामान् कामकामाय मह्यं कामेश्वरो वै श्रवणो ददातु। कुबेराय वै श्रवणाय महाराजाय नमः। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। लो आरती सल्काइदिनु। ॐ ब्रह्मग्नये नमः, ज्वालामालिन्यै नमः, ॐ आरार्तिक्यै नमः। ॐ लक्ष्मी सपतनाम अहोरात्रे पार्श्वे नक्षत्राणि रूपमश्विनो जातं सन्निखाणा मम सर्वलोकं मयिखाणः। बोले ज्योति स्वरूप परमात्मा की जय, ज्योति स्वरूपिणी भगवती की जय। ओम जय जगदीश हरे
प्रभु जय जगदीश हरे। प्रभु का चरण उपासक हरि का चरण उपासक
गति गति पार करे।
ओम जय जगदीश हरे।
मन गोपाल मनोहर प्रेमा रूपवाती
प्रभु प्रेमा रूपवाती।
भाव कपूर मंगल भाव
कपूर मंगल
आरती सब भांति।
ओम जय जगदीश हरे।
नित्य निरंजन निर्मल कारण अविनाशी
प्रभु पालन अविनाशी।
शरणागत प्रतिपालक
शरणागत प्रतिपालक
चिन्मय सुखराशि।
ओम जय जगदीश हरे।
सृष्टि स्थिति लय करता त्रिभुवन
का स्वामी प्रभु त्रिभुवन का स्वामी।
भक्ति सुधा
बरसाओ प्रेम सुधा बरसाओ
शरण परो
हामी। ओम जय जगदीश हरे।
आसुर भाव निवारक तारक सुखदाता
प्रभु तारक सुखदाता।
गुण अनुरूप तिमी हो
गुण अनुरूप तिमी हो
हरिहर हो दाता।
ओम हर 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 महादेव।
युग युग पालन करता अगणित रूप धरि
प्रभु अगणित रूप धरि।
अविरल धार बहो।
प्रभु अविरल धार बहो।
जति जति जन्म भए पनि,
जहाँ जहाँ जन्म भए पनि,
प्रभुमा प्रेम रहोस्।
ओम जय जगदीश हरे।
प्रेम सहित शुभ
नित्य करो। प्रभु जसले
नित्य करो। दिन दिन निर्मल बन्दै, प्रतिदिन
कोमल बन्दै,
यो भव सिन्धु तरो।
ओम जय जगदीश हरे।
ओम जय जगदीश हरे।
प्रभु जय जगदीश
हरे। चरण उपासक,
हरिका चरण उपासक,
पतित पार तरे। ओम जय जगदीश
हरे।
ओम जय जगदीश हरे। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुः च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। जातो दैत्यवधार्थाय देवानां पालनाय च तस्मै देवाय सत्याय सगुणाय महात्मने व्यक्ताव्यक्तस्वरूपाय ऋषिपतये नमः।
ज्ञानागमया सत्यं लक्ष्म्यां च
जगद्गुरो। शङ्खमध्ये स्थितं तोयं रामिकं केशवोपरि।
अङ्गदमनोशारां ब्रह्माद्यां।
जय।
साक्षी सूर्य भगवान की जगत जननी दुर्गा माता की राम सदाशिव शंकर भगवान की लक्ष्मी विष्णु भगवान की शशि सहित इंद्र महाराज की सावित्री सहित ब्रह्मा जी की सियावर रामचंद्र भगवान की राधा कृष्ण चंद्र भगवान की संकट मोचन हनुमान की माता गौ गंगा महारानी की सर्वांग भारत माता की पशुपतिनाथ महादेव की आदिवरा भगवती की विश्वनाथ भगवान की अयोध्यापति रामचंद्र भगवान की राजा राम की बबलू गोविंद भगवान की भागवत भगवान की परीक्षित महाराज की श्री शुकदेव स्वामी की समस्त पितृ पितामहों की तुलसी दामोदर भगवान की आज के आनंद की प्रेम से बोले धर्म की अधर्म का प्राणियों में विश्व का अनंत कोटि ब्रह्मांड नायक परमात्मा की जय जय श्री राधे श्याम।
जय। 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 जय होस्। नाश होस्। सद्भावना होस्। कल्याण होस्। जय।
नमः पार्वती पतये। हर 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 महादेव शंभो। जय जय सीताराम। पापोऽहं पापकर्माहं पापात्मा पापसम्भवः। त्राहि मां पुण्डरीकाक्ष सर्वपापहरो भव। गतं पापं गतं दोषं गतं दारिद्र्यमेव च। आगता सुखसम्पाति पुण्यं च तव दर्शनात्। पतितं तोयं यथा गच्छति सागरं सर्वदेव नमस्कारः केशवं प्रति गच्छति। दीपं
ज्योति परं ज्योति ब्रह्म ज्योति नमोस्तुते। दीपं ज्योति परं ज्योति ब्रह्म ज्योति नमोस्तुते।
हरे राम हरे राम
राम राम हरे हरे।
हरे कृष्ण
हरे कृष्ण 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 हरे हरे। हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
हरे राम हरे
राम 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 हरे हरे।
हरे कृष्ण हरे
कृष्ण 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 हरे हरे।
तपाईँ बस्नुहोला, अभिषेक आउँदै हुनुहुन्छ गुरुजीले लिएर। ओम विश्वानि देव सवितर्दुरितानि पराशुभः भद्रं तन्न आशुभः। ओम शान्तिः शान्तिः शान्तिः। ओम द्यौः शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ओम शान्तिः शान्तिः शान्तिः। असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ओम शान्तिः शान्तिः शान्तिः। भवतु सुशान्तिर्भवतु। अभिषेकोऽस्तु।
जय।
एकछिन बस्नुहोला 2 मिनट। श्रद्धेय भक्तजन, आज यो भागवतको छठवाँ दिन समाप्त भइसकेको छ। कथा समाप्त भए भोलि एक दिनलाई रहेको छ। अब लगभग यो सप्ताह अब सकिनतिर गइरहेछ। कति दिनदेखि आयोजन गर्ने हो गर्ने हो भन्दा भन्दै अब सकिनेतिर लागिरहेछ। अझै 2 दिन छ। कथा मात्र भोलि एक दिनलाई रहेको छ, एकछिन 12 बजीसम्म, 1 बजीसम्म। त्यहाँबाट भोलि हाम्रो यज्ञ हुन्छ, हवनका कार्यक्रमहरू भोलि हुन्छन्। पर्सि हामीहरूको व्रतबन्धको र कुमारी दीक्षाको कार्यक्रम छ दिउँसो। बिहान कमसेकम 8 बजीसम्ममा ती बटुकहरू यहाँ आइपुग्नुपर्छ। व्रतबन्ध गर्ने ती नानीहरू 8, 8:30 भित्रमा यहाँ आउनु पर्यो। उनीहरूले दुईटा सेउली चाहिन्छ, लौरो चाहिन्छ, एउटा झोली चाहिन्छ, एउटा त सुनथैली पछाडि चामल एकपट्टि चामल एकपट्टि दाल हाल्ने त्यस्ता ती झोली सोली बनाएका हुनुपर्छ। तिनीहरूका लाउने कपडाहरू हुन्छन्। उनीहरूले भिक्षा थाप्ने एउटा भिक्षा पात्र तोलेर अनि आफ्ना जनै, सुपारी, पैसा, चन्दन, अक्षता, पुष्प अनि उनीहरूले लाउने एक जोडी कपडा र केही ब्राह्मणलाई यसो भरे गायत्री मन्त्र सुने पछाडि दान गर्ने यसो दक्षिणाहरू के लिएर आउनु पर्यो। त्यो उनीहरूले त्यो बटुकका अभिभावकहरूले ल्याइदिने सामान। दाउरा त यहाँ हुँदैन होला सायद, गोबरका गोइठा हुन्छ नि यहाँ बन्देलानतिर। कुमारी दीक्षा गर्नेले पनि नुहाइधुवाइ गरेर व्रतबन्ध सके पछाडि कुमारी दीक्षा हुन्छ, त्यति बिहान आत्तिहाल्नु त पर्दैन, र पनि यहाँ बिहान के के काम सघाउँदा ओर्दा हुनेछ। त्यहाँबाट बेलुका हामीहरूको लाखबत्ती छ, लक्षवर्तिका छ। कुमारी दीक्षा लाउनेले साडी चाहिँ अनिवार्य लगाएको हुनुपर्छ, नभए हामीहरू यहाँ फेरि दीक्षा दिँदैन। आमा पनि आउनु पर्यो, उनीहरूको अभिभावक चाहिँ आउनुपर्छ नि। व्रतबन्ध गर्दा पनि बाबु आउनुपर्छ, के त आमा हुनु पर्यो, बाबु आमै दुईजनै भ्याइछ भने दुईजनै आउनु, छोरालाई संस्कार दिने हो। दीक्षा लिने बेला पनि उनीहरूको आमा अवश्य हुनुपर्छ ती नानीहरूको। उनीहरूका लागि पनि चन्दन, अक्षता, पुष्प, जनै, सुपारीहरू, अलिअलि आफ्नो सामग्री केही चाहिन्छ, अलिअलि एक टपरो चामल चाहिन्छ, भरे यसो दान दक्षिणा गर्नुपर्दछ। गरेकै होला या यथार्थ थाहा छ होला, मैले यसै सुनाइदिएको मात्रै। त्यहाँबाट बेलुका हाम्रो लाखबत्ती छ, लक्षवर्तिका। यसमा त हामीहरू 6 बजी कमसेकम यहाँ सुरु गर्नेछौँ। 6 बजीभन्दा अगाडि आएर यहाँ बस्ने। त्यतिखेरै हामीले यहाँ श्रृङ्गार आरती गरौँ भनेर पनि योजना गर्दैछौँ। श्रृङ्गार आरती आफ्नै घरबाट बनाएर ल्याउने र यहाँ यसो मन्दिरलाई वरिपरि त्यो आरती, मूल आरती भएका बेलामा आरती देखाउने। त्यसो गरेछ भने आफूले पनि केही पुण्य पाइँदछ भन्ने यस्तो विचार छ। र श्रृङ्गार आरती गर्दाखेरि आरतीलाई पनि सिँगारेको हुनु पर्यो, आफूले पनि त्यो वस्त्र चाहिँ साडी नै लगाएको हुनु पर्यो। माताहरूले चाहिँ साह्रै साना नानीलाई चाहिँ नदिने, कमसेकम त्यो आरती घुमाउन सक्ने हुन्। 12-15 वर्षदेखि उँभोका नानीलाई मात्रै त्यसमा दिनुहोला। साह्रै साना नानीले भरे घुमाउन सक्दैनन्, कपडा सम्हाल्न सक्दैनन्, भरे कसैको कपडाहरूमा केही पर्यो, कसैको चुल कपाल पनि डढ्न सक्छ आरतीले त, छिटो खोलेको हुन्छ नि त कपाल। त्यस कारणले त्यो विचार गरेर अलिक 12-15 वर्षदेखि उँभोका नानीलाई मात्रै त्यसका लागि चाहिँ निर्धारित गर्नुहोला। श्रृङ्गार आरती कसैले पनि बनाएर ल्याएर यहाँ सँगै आरतीमा घुमाउन पाइँदछ। अनि अर्का दिन हाम्रो तिलकपाती पूर्णाहुति छ र अनि तपाईँहरूका बिच हामी बिदा हुने दिन अब 2 दिन मात्रै रहिरहेछ। यिनै कुरालाई यहाँ राख्दै हामीलाई पनि बहुत आनन्द आइरहेछ, खुसी लागेको छ। तपाईँहरू आएको बसेको देख्दाखेरि आनन्द आइरहेछ। यस्तो सम्झेको थिएन, के हो के हो अलिक परै होला, कस्तो खालको थियो मान्छे जति हुनुहुँदो रहेछ। हामीले त परबाट सुन्दा त छैन ल पोखोमा त मान्छे भन्ने सुनेको थिएँ, होइन रहेछ त्यस्तो। आएपछि देखिन्छ राम्रो रहेछ, राम्रो लाग्यो बहुत। अझै अब 2 दिन छ, एकदम मन उत्साहित भएर काम गरौँ र सबैमा भगवानको प्रेरणा, भगवानको शक्ति, भगवानको दृष्टि रहिरहोस् र हाम्रो पनि उत्थान होस्, यहाँ शान्ति मिलोस्, सबैलाई आनन्द होस्, हामीहरूका छरछिमेकीलाई पनि शान्ति मिलोस् भन्ने उद्देश्यले गरेको जुन यो श्रीमद् भागवत महापुराण छ, यसमा सबैको भक्ति यस्तै प्रकारले हो भने सबैलाई यो फल अवश्यमेव मिल्दछ भन्ने पूर्ण आशा गर्दै अब हाम्रो अहिले तिलक ग्रहण गर्दछौँ, अक्षता लगाएर अनि हामी यहाँ प्रसादहरू पञ्चामृत लिएर अनि यहाँदेखि बिदा हुनेछौँ। बोले भक्तवत्सल भगवान की।